पहाड तराई मधेसका मानिसहरू सबैले यस वर्ष पनि छट पर्व धुमधामका साथ धरानमा मनाएका छन्। छट पर्व परम्परागतदेखि पूजा गर्दै आएको पर्व हो। यस पर्वको आफ्नै विशेषता रहेको छट पूजा गर्न सर्दुखोला आएका भक्तजनले बताए।
छठ पर्व आजदेखि यो परम्परा हो, परम्परादेखि चलिआएको हो। हामी यहाँ 2045 सालदेखि छठ गर्दैछौँ धरानमा।
धरानमा।
हजुर, अनि यसको विशेषता के छ?
विशेषता के छ, यो पुत्र सम्बन्धी र पति सम्बन्धीमा गर्छ, निर्धारित छ। यो
छठमा खास के को पूजा गरिन्छ?
सूर्य भगवानको पूजा गरिन्छ खासमा चाहिँ।
हजुर, पहिला र अहिलेमा चाहिँ के परिवर्तन आएको छ यो छट पर्व गर्नेमा?
धेरै निकै पहिला त यति परिवर्तन थिएन, भव्य रूपले थिएन, अहिले बिस्तारै बिस्तारै भव्य रूप भएछ क्या, अहिले भव्य रूप भएछ।
छट पर्वमा विशेष गरी सूर्यदेवको पूजा गर्ने गरेका छन्। छट पर्व मनाउने चलनमा अहिले र पहिलेमा निकै परिवर्तन आएको छट पूजा गर्दै आउनुभएका भक्तजन राजेन्द्र शाहले बताए।
अगाडि सूर्यदेवको पूजा गर्नुभन्दा एक दिन अगाडि खर्ना पूजा हुन्छ। खर्ना पूजा गरेर त्यसपछि चाहिँ शनिबार, भोलि हिजो चाहिँ शनिबार थियो, शनिबार चाहिँ बेलुकाको सूर्य अस्तको पूजा भयो। अहिले बिहानमा चाहिँ सूर्य उदयको पूजा भयो।
यो चाहिँ विशेष गरी चाहिँ तपाईँहरूले किन मान्नुहुन्छ, के छ यसको विशेषता?
यो चाहिँ सुख समृद्धि शान्ति रोग दोष सब निवारणको लागि हुन्छ। यो सुख समृद्धिको लागि।
र पहिले र अहिलेमा यो छट मान्ने परम्परामा फरक आएको छ कि छैन, के छ?
फरक छ, फरक छ। पहिला पहिला हाम्रो चाहिँ मात्र सीमित समुदायले मनाउने गर्नुहुन्थ्यो। अहिले चाहिँ प्राय सबैले यो हेरेर बुझेर सिकेर सम्पूर्ण समुदायले प्राय मनाउन थालेको छ। सबै जात जातिले मनाउन थालेको छ। किन यो पर्सनल कसैको भनेपछि कुल देवता मात्रै कसैको हुन्छ, आफ्नो आफ्नो कुल देवताको पूजा हुन्छ। तर यो कुल देवता भनेपछि विश्वकै देवता भन्नु पर्यो। सूर्यदेव भनेको सबैको देवता हो भनेर सबैले यसले मनाउन गर्न थाले।
धरानको सेउती खोला र सर्दु खोलामा भक्तजनहरूका लागि छट पूजा समितिले समेत विशेष व्यवस्थापन गर्दै आइरहेको छ।
यो छट पर्वको आज होइन चाड भयो मनाइरहनु भएको छ, कस्तो के भइरहेछ, कसरी व्यवस्थापन गरिरहनु भएको छ?
हामी यहाँ भक्तजनको इच्छाले सहयोग गर्नुहुन्छ, नगरपालिका केही सहयोग हुन्छ र यहाँको हाम्रो जानकी क्लबले पार्किङको सहयोग गर्नुहुन्छ, यहाँको भाइहरू देवी क्लबको सहयोग गर्नुहुन्छ। अनि हामी यहाँ डोजर चलाएर घाट बनाएर बत्तीको व्यवस्था गरेर यो सबै हामी समितिले व्यवस्था गर्छौँ। अरू तपाईँको यहाँ मात्र होइन, सेउतीमा पनि हामी यस्तै व्यवस्था गरेको छौँ।
यही समितिले त्यहाँ
धरानको कुन कुन ठाउँमा चाहिँ गर्नुभएको छ? धरानको कुन कुन ठाउँमा चाहिँ यसरी व्यवस्थापन गर्नुभएको छ?
सेउती खोला र सर्दी।
भगवान भनेको कसैको साझा होइन, सबैले मान्नुपर्छ भन्ने जनविश्वास बढेको भक्तजन रमा बुढाथोकी बताउँछिन्।
भगवान् भनेको कसैको साझा होइन। पहिले चाहिँ परम्परागत रूपमा चाहिँ प्रायः जसो तराईवासीहरूले मान्ने गरेका थिए। अहिले चाहिँ नेपालीहरूले पनि, हामी पनि उहाँहरूकै उसले गर्दा सूर्य भगवान्को पूजा हो, प्रार्थना गर्ने भनेर उहाँ सूर्य भगवान् फलिफाप हुन्छ, घरमा सुख शान्ति समृद्धि छाउँछ भनेर चाहिँ हामी नेपालीहरूले पनि मान्न थालेको।
पहिला र अहिले यो मान्नेमा फरक आएको छ नि, के के छ?
पहिला र अहिलेमा धेरै फरक आएको छ।
रमझम भयो होइन, अलि सबैजनाले सबै जात जाति भाषाभाषीहरू जुन यो देशमा बस्ने हामी सबैका साझा हामी नेपालीहरू विभिन्न जात जाति भाषाभाषीहरूले पनि मान्दै आएको छौँ, मान्ने गरेको छ। पहिले चाहिँ हाम्रो चाड होइन, यो केही पनि होइन भन्ने गरेको थियो, तर अहिले हाम्रो पनि हो रहेछ, भगवान् कसैको साझा हुँदैन र सबैले मान्नुपर्छ, भगवान्लाई मान्ने हो भन्ने जनविश्वास।
छट पर्व मनाउने प्रचलनमा अहिले निकै परिवर्तन भएको छ। स्थानीय स्तरमा समेत बजेट उपलब्ध गराउन थालेका छन्।